सबैमा हार्दिक प्रणाम। आज मिति 2082 साल वैशाख 1 गते आज सोमबारका दिन लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलालाई विशेष रूपमा कुरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु। विशेष रूपमा आजबाट वीर विक्रमादित्यले चाहिँ विशेष सुरु गर्नुभएको विक्रमादित्य सम्वतको चाहिँ आजबाट सुरु भएको छ। आज 82 साल लागेको छ आजबाट। र सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरू र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आयु आरोग्य प्राप्ति होस् भनेर भन्ने कामना पनि व्यक्त गर्दछु। त्यस्तै तरहले 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति म उपस्थितिका लागि हार्दिक नमन पनि टक्र्याउँदछु। विशेष रूपमा साँझको 7:40 भइसकेको छ र आजका विशेष रूपमा विमर्शक हुनुहुन्छ आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ। उहाँलाई पनि म उपस्थितिका लागि हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै तरहले आज लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ एन्जल निलु, उहाँको चाहिँ विशेष रूपमा जन्मोत्सवको दिन पनि परेको छ। उहाँलाई हार्दिक मङ्गलमय शुभकामना र आयु आरोग्य प्राप्ति होस् र सधैँ लघुकथा प्रति चाहिँ मन जागिरहोस्, साहित्यप्रति मन जागिरहोस् र झन अझ ऊर्जा अथवा थप जोस जाँगर इत्यादि कुराहरू प्राप्त होस् भन्ने कामना र भावना म लघुकथा प्रतिष्ठानका तर्फबाट र विशेष रूपमा मेरा व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक शुभकामना व्यक्त पनि गर्दछु। लघुकथा प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ र उपस्थितिका लागि मैले पुनः हार्दिक नमन टक्र्याएँ। आजका विमर्शक हुनुहुन्छ आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ, उहाँलाई पनि मैले देखिरहेको छु। म विशेष रूपमा स्क्रिनमा देखिरहेको छु, जोड्नका निमित्त गइरहेको छु, एड पठाइरहेको छु। 273 पुगेका छौँ। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रम। आजका विमर्शक हुनुहुन्छ आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ र उहाँलाई म हार्दिक नमन पनि टक्र्याउँदछु। एडिङ भनेर मैले पठाइरहेको अवस्था छ र जोडिनका निमित्त मैले हार्दिक नमन टक्र्याएँ र एड पठाइरहनु भएको छ। र त्यस्तै गरेर लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ, व्यवस्थापक हुनुहुन्छ आदरणीय व्यक्तित्व नन्दलाल आचार्यले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ, हार्दिक नमन पनि टक्र्याउँदछु। र आज हामी लघुकथा प्रतिष्ठानको सोमबारे लघुकथा विमर्श कार्यक्रम 1273औं श्रृङ्खलामा विशेष रूपमा चारवटा लघुकथाहरू रहेका छन्। पहिलो लघुकथा रहेको छ नयाँ वर्षको स्वागत भन्ने दुर्गा पिपी अधिकारीको, दोस्रो लघुकथा रहेको छ जिन्दगी भन्ने हेमलता उप्रेतीको, तेस्रो लघुकथा रहेको छ लक्ष्मण अर्यालको नयाँ वर्ष भन्ने र त्यस्तै चौथो लघुकथा रहेको छ कल्याण पन्थको। यिनै चारवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यहाँ कनेक्टेड फेल भनेर चाहिँ आइरहेको छ। म पुनः आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई र आजका विमर्शक आदरणीय व्यक्तित्वलाई म जोड्नका निमित्त गइरहेको छु र विशेष रूपमा एडिङ भनेर गइरहेको अवस्था छ। र सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूलाई विक्रम सम्वत 2082 सालको हार्दिक स्वागत र लघुकथा प्रतिष्ठानको 1273औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र 2082 साल विशेष रूपमा मङ्गलमय बितोस् भन्ने कामना र भावना पनि व्यक्त गर्दछु। यहाँ एडिङ भनेर गइरहेको छ आदरणीय व्यक्तित्व आजका विमर्शक धीरकुमार श्रेष्ठ सरलाई मैले एडिङ पठाइरहेको अवस्था छ र विशेष रूपमा एडिङ भनेर गइरहेको छ। कुसुमाकर शर्माले पनि हामीलाई निहालिरहनु भएको छ। हार्दिक स्वागत गरेँ, हार्दिक नमन पनि टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खला।
कनेक्सन फेल भन्छ। आदरणीय व्यक्तित्व, आजका विमर्शक धीरकुमार श्रेष्ठ सरलाई मैले विशेष रूपमा एड पठाइरहेको छु, एडिङ भनेर गइरहेको छ। र आज हामी तीनवटा लघुकथाहरूको सेरोफेरोमा रहेर आजको नियमित कार्यक्रम 1273औं श्रृङ्खला यहाँहरूका सान्निध्यमा म प्रस्तुत गर्न गइरहेको छु। म प्रस्तुता एना सुवेदी। र विशेष पहिलो लघुकथा रहेको छ नयाँ वर्षको स्वागत भन्ने दुर्गा पी अधिकारीको। र यहाँ विशेष रूपमा धीरकुमार सरलाई मैले एडिङ पठाइरहेको छु। अब विशेष जोडिनका निमित्त मैले अनुरोध पनि गरेँ, जोडिरहेको अवस्था छैन, एडिङ भनेर चाहिँ गइरहेको छ। तर अब यहाँ कहाँ के यो सेन्ड इन्भाइट पठाउने काम चाहिँ मैले रोकिरहेको छुइनँ। र अब म ढिला नगरिकन विशेष रूपमा आज वाचनमा रहेका चारवटा लघुकथाहरू, पहिलो लघुकथा रहेको छ दुर्गा पी अधिकारीको नयाँ वर्षको स्वागत भन्ने। र लघुकथा यस प्रकार सुरु हुन्छ। विशेष रूपमा आज नयाँ वर्ष नै भएको कारणले गर्दाखेरि नयाँ वर्ष परक लघुकथाहरू पनि विशेष प्रेषित भएका छन्। र लघुकथा यस प्रकार सुरु हुन्छ, नयाँ वर्षको स्वागत भन्ने दुर्गा पी अधिकारीको। र आज विशेष रूपमा लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ एन्जल निलो, उहाँको विशेष जन्मदिन पनि परेको छ र उहाँलाई पुनः हार्दिक मङ्गलमय जन्मदिनको चाहिँ शुभकामना व्यक्त गर्दछु मेरा व्यक्तिगत तर्फबाट र विशेष रूपमा लघुकथा प्रतिष्ठानका तर्फबाट। विशेष रूपमा यहाँ विशेष रूपमा जोडिरहेको अवस्था छैन। आजका विमर्शक धीरकुमार श्रेष्ठ सरलाई मैले एड चाहिँ पठाइरहेको छु, हेरिङ भनेर गइरहेको छ। र तैपनि अब हामी ढिला नगरिकन लघुकथा वाचन गर्ने काम गर्दै गर्छौँ। र यहाँ विशेष रूपमा आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सर पक्कै पनि जोडिनुहुनेछ बिचमा र हामी जोड्ने प्रयत्न गर्ने नै छौँ। र पहिलो लघुकथा रहेको छ दुर्गा पी अधिकारीको नयाँ वर्षको स्वागत भन्ने। र लघुकथा यस प्रकार सुरु हुन्छ। आज वर्षको अन्तिम दिन, भोलि नयाँ वर्ष सुरु, राति 12 बजेसम्म त सुत्नु हुँदैन, नयाँ वर्षको स्वागतमा बस्नै पर्छ। पासाङले 3 केस बियर ल्याएको छ, सुरु गरौँ होइन? मित्रलाललाई एकछिन पर्खौँ न। करिब 15-16 वर्षका दुईजना विद्यार्थी नानीहरूको चाहिँ वार्तालाप सुनिरहेको छु। साँझ पख म घरको चाहिँ बरन्डाबाट यो दृश्य देख्दैछु। ए नानीहरू हो, मेरो घरको छेउमा आएर यसरी जथाभावी खाएर हल्ला गर्न मिल्दैन, मलाई यस्तो काम मन पर्दैन। तिमीहरूले यस्तो सानै उमेरमा पनि के उद्दण्ड मचाउन खोजेको? मैले घरको बरन्डाबाट कराएँ। अलिक परबाट एकजना विद्यार्थीका अभिभावक बोल्छन्, नानीहरूले नयाँ वर्षको हर्षोल्लास मनाउँदा तपाईँको आँखा किन जलेको? आजको दिनमा सबै कुरामा मैले छुट दिएको। सिङताम सिक्किमबाट विशेष रूपमा दुर्गा पी अधिकारीले नयाँ वर्षको स्वागतमा जे गर्न पनि चाहिँ यसरी चाहिँ छुट हुन्छ भन्ने कुरालाई विशेष सङ्केत गर्दै यसरी चाहिँ नयाँ वर्षको स्वागत भन्ने लघुकथा प्रेषित गर्नुभएको छ। र वास्तवमा नयाँ वर्षको स्वागतका लागि जे पनि गर्नको लागि छुट हुँदैन भन्ने कुरालाई यो लघुकथाले विशेष दर्शन देखाउन खोजेको छ। लघुकथाकार दुर्गा पी अधिकारीप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। र आजका विमर्शक आदरणीय व्यक्तित्व धीर कुमार श्रेष्ठ सरलाई पुनः एड गर्न म गइरहेको छु। पहिलो कथा हाम्रो सकिएको छ, वाचनको क्रम र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने, हेरेर सहयोग गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति म पुनः हार्दिक स्वागत गर्दछु। र विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। र विशेष रूपमा लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ एन्जल निलु, आज उहाँको विशेष जन्मदिन पनि परेको छ। उहाँलाई पनि विशेष हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको उपलक्ष्यमा भनेर भन्दै आयु आरोग्य प्राप्ति होस् भन्ने कामना र भावना पनि व्यक्त गर्दछु। र विशेष एडिङ पठाइरहेको अवस्था छ, अब यहाँ जोडिरहेको अवस्था छैन, अब कारण के हो थाहा छैन। म पनि विशेष यसमा अनभिज्ञ नै छु र मैले एडिङ भनेर चाहिँ पठाइरहेको अवस्था छ। धीरकुमार श्रेष्ठ सरले हेरिरहनु भएको छ। हेर्न चाहिँ आजका विमर्शक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ कुसुमाकर शर्मा सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक स्वागत पनि गर्दछु। 1273औं श्रृङ्खलामा विशेष रूपमा वाचनमा रहेको दोस्रो लघुकथा रहेको छ हेमलता उप्रेतीको जिन्दगी भन्ने लघुकथा रहेको छ। त्यस्तै गरेर लघुकथा प्रतिष्ठानलाई माया गर्ने आदरणीय व्यक्तित्व निरज कोइरालाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि मैले हार्दिक स्वागत गरेँ। र मैले विशेष रूपमा धीरकुमार श्रेष्ठ सरलाई हेडिङ पठाइरहेको अवस्था छ बिचबिचमा र विशेष रूपमा जोडिनका निमित्त मैले अनुरोध पनि गर्दैछु। र अब ढिला नगरिकन विशेष रूपमा समयको पाबन्दीलाई पनि विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ। म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्दछु र दोस्रो लघुकथा रहेको छ हेमलता उप्रेतीको जिन्दगी भन्ने लघुकथा रहेको छ र लघुकथा यस प्रकार सुरु हुन्छ। ए घडी भाइ, तिमीलाई रात दिन एकोहोरो घुमिरहनु पर्दा कति दिक्क लाग्दो। कठै पल्लो भित्ताको एउटा काँटीमा तुर्लुङ्ग झुन्डिरहेको भित्ते पात्रोले पल्लो भित्तामा रहेको भित्ते घडीप्रति दया देखायो। यो त मेरो कामै हो, मलाई आफ्नो काम गर्न कहिल्यै दिक्क लाग्दैन दाई, घडीले नरम स्वरमा उत्तर दियो। तिमी त कहिलेकाहीँ ढिलो छिटो चल्छौ, त्यसरी चाहिँ ढिलो छिटो हुँदा मानिसको चाहिँ काम बिग्रेर दुःख पाउँछन्। अस्ति घरमा कुरा हुँदै थियो तिम्रो बारेमा। फेरि पात्रोले घडीलाई कमजोर देखाउने प्रयास गर्यो। हो दाई, सधैँ एकै नास कहाँ हुन्छ र? कहिले काहीँ तलमाथि भइहाल्छ नि। मेरो कारण कसैलाई दुःख परेको भए क्षमा प्रार्थी छु। घडीले नरम स्वरमा उत्तर दियो, तिमी त बिजुली बत्ती त वा ब्याट्री नभई चल्नै सक्दैनौ, तिमी त पराधीन रहेछौ है। फेरि पात्रोले घडीलाई खसालेर बोल्यो, आफूलाई चाहिने शक्ति नभई कुनै चिज चल्न सक्दैन, यसमा मलाई कुनै गुनासो छैन। घडीको उत्तर शालीन थियो, मान्छेले छिन छिनमा मुखमा पुलुक पुलुक हेर्दा तिमीलाई कति रिस उठ्छ होला, के गर्नु, तिनलाई केही गर्न सकिन्न। अर्को प्रहार थियो घडीलाई पात्रोको। मान्छेले छिन छिनमा मुखमा पुलुक पुलुक हेर्दा मलाई रिस होइन गर्व लाग्छ, किनकि तिनका लागि म कति आवश्यक अनि महत्त्वपूर्ण छु भन्ने त्यसले बुझाउँछ। घडीले उत्तरले पात्रो मौन भयो। नयाँ वर्षको शुभकामना छ है पात्रो दाई, वैशाख 1 गते बिहानै घडीले पात्रोलाई अभिवादन गर्यो र पात्रोको मुहार मलिन देखेर घडीले थप्यो, ए साँच्ची तपाईँलाई त के शुभकामना दिनु र, आजदेखि तपाईँको त आयु नै पुग्यो है। म पनि कति बुद्धु झन्नै पो बिर्सिएको। घडीको चाहिँ व्यङ्ग्य बाणले पात्रोको मुख रातो भएको मात्र के थियो। अनिताले नयाँ वर्षको पात्रो ल्याई त्यहाँ काँटीमा झुन्ड्याइन् र लघुकथा समाप्त हुन्छ, हेमलता उप्रेतीको जिन्दगी भन्ने। र यसरी चाहिँ यहाँ मानवेतर पात्रका माध्यमबाट र मानवलाई चाहिँ विशेष सङ्केत गरिएको चाहिँ लघुकथा रहेको छ यो। र यहाँ घडी र एउटा भित्ते पात्रका बीचको संवादमा यो लघुकथा आधारित छ र वास्तवमा एउटा यो प्रतीकात्मक कथा पनि रहेको छ र कथाकार हेमलता उप्रेतीप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार व्यक्त गर्दछु। र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई विशेष रूपमा मैले यहाँ जोड्न सकिरहेको अवस्था छैन र उहाँलाई मैले एड पठाइरहेको छु, तर दुर्भाग्य अब एडिङ भनेर गइ चाहिँ राखेको छ तर जोडिराखेको छैन। अब कारण के हो, म पनि यसमा अलि बढी विज्ञ छुइनँ, अनभिज्ञ नै छु र एडिङ चाहिँ मैले पठाइरहेको अवस्था छ। र लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरू हेरेर बस्नुहुने र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति आज मिति 2082 साल वैशाख 1 गतेका दिन म हार्दिक नमन टक्र्याउँदछु, हार्दिक स्वागत पनि गर्दछु। र अब ढिला नगरिकन लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम विशेष रूपमा हामी चारवटा लघुकथाहरूको चाहिँ सेरोफेरोमा रहेर आजको लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रमको चाहिँ दौडानमा थियौँ। त्यसै क्रममा मैले दुईवटा लघुकथाहरू चाहिँ विशेष वाचन गरिसकेको अवस्था छ। यहाँ आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले इन्भाइट पठाइरहेको अवस्था छ तर जोडिरहेको अवस्था छैन। यो दुर्भाग्यको कुरा। अब कारण के हो म पनि एकदमै अनभिज्ञ भएको छु। उहाँलाई हेडिङ चाहिँ मैले पठाइरहेको छु। अब विशेष रूपमा ढिला नगरिकन लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरू प्रति मैले हार्दिक नमन टक्र्याएँ। र अब ढिला नगरिकन तेस्रो लघुकथा रहेको छ आजको। हेडिङ भनेर चाहिँ गइरहेको छ तर जोडिरहेको अवस्था छैन। यहाँ मैले पुनः एड पठाउनका निमित्त मैले अनुरोध गरेँ। धीरकुमार श्रेष्ठ सर आजका विमर्शक हुनुहुन्छ, उहाँले हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ। अब म ढिला नगरिकन विशेष रूपमा आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले एडिङ भनेर पठाइरहेको छु र तर जोडिरहेको अवस्था छैन। एडिङ चाहिँ भनेर गइरहेको छ र कनेक्सन भइरहेको अवस्था छैन। र लघुकथा प्रतिष्ठानको 1273औं श्रृङ्खलामा विशेष वाचनमा रहेको तेस्रो लघुकथा लक्ष्मण अर्यालको नयाँ वर्ष भन्ने रहेको छ। र लघुकथा यस प्रकार सुरु हुन्छ। एकजना बुढाले तन्नेरीतिर फर्किएर भन्यो, त हिजोको मेरो अंश मात्र होस्। तन्नेरी पनि के कम थियो र, बल पनि उसैसँग थियो अनि बैंस पनि। उसले बुढालाई ओठे जवाफ लाउँदै थियो, तिमी जीर्ण र जरा काया देखाएर म माथि बलजफ्ती अतिक्रमण हुन नखोज। बुढो बोल्यो, तन्नेरी हुँ भन्ने दाबीको आधार के छ तेरो? उमेर तन्नेरी बोल्यो, विचार अनि व्यवहार नि। तन्नेरीका मुखमा बुढाका एक प्रश्नले भोटे ताल्चा ठोकियो। बुढो तन्नेरीमाथि हाबी भयो। तन्नेरी र नयाँ हुन काया मात्र आधार होइन, आधार त विचारको नव प्रबोधन पनि हो। कान्छु, त ठुलो भ्रममा छस्, भ्रममुक्ति तेरो आजको चाहिँ आवश्यकता हो। बुढाले तन्नेरी हुँ भन्ने दावा गर्नेलाई औपचारिकतामा झ्याकेरै भनिरह्यो, शुभकामना मेरो हिजोका अंशका रूपमा तेरो आजको नव आगमनलाई। लघुकथा समाप्त हुन्छ। आदरणीय व्यक्तित्व लक्ष्मण अर्यालको यो लघुकथा रहेको छ। एउटा बुढो र एउटा तन्नेरीका बीचको चाहिँ संवादमा यो लघुकथा आधारित छ र यहाँ विशेष रूपमा जोडिरहेको छैन आदरणीय व्यक्तित्व आजका विमर्शक धीरकुमार श्रेष्ठ सरसँग आज विशेष रूपमा कनेक्सन भइरहेको अवस्था छैन। अब यो कारण के हो म पनि त्यति धेरै बुझ्दिनँ। एडिङ भनेर गइरहेको छ तर जोडिरहेको अवस्था छैन। मैले पठाइरहेको छु एडिङ चाहिँ। उहाँले हामीलाई निहालिरहनु भएको छ, हार्दिक स्वागत पनि गरेँ, हार्दिक नमन पनि टक्र्याउँदछु र एड भनेर गइरहेको छ। ध्रुव त्रिपुरा खरेलले पनि हामीलाई निहालिरहनु भएको छ। ध्रुवराज थापाले, अन्जु शर्माले, नवराज शर्माले, मन्जु अर्यालले हामीलाई निहालिरहनु भएको छ र प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई निहाल्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति म हार्दिक स्वागत गर्दछु, हार्दिक नमन पनि टक्र्याउँदछु। तर यहाँ जोडिरहेको अवस्था छैन। मैले एड चाहिँ पठाइरहेको छु, यो कारण के हो म पनि त्यति धेरै बुझ्दिनँ। मैले एडिङ चाहिँ पठाइरहेको अवस्था छ, एडिङ भनेर गइरहेको छ, तर यहाँ विशेष आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई जोडिरहेको अवस्था चाहिँ छैन। भवानी अमात्य, यो पनि कहिलेकाहीँ यो प्रविधिको कुरा एकदम अजीबको हुन्छ, कहिलेकाहीँ भन्ने बित्तिकै जोडिन्छ तर कहिलेकाहीँ चाहिँ जोडिँदैन। अब यहाँ त्यही भइरहेको अवस्था छ। अचम्म नै भइरहेको छ। मैले यहाँ विशेष रूपमा धेरैचोटि नै ट्राई गरिरहेको छु, तर इन्भाइट पनि पठाइरहेको छु, जोडी पनि रहेको छु, एडिङ भनेर गइरहेको छ, तर कनेक्सन फेल्ड भनेर भन्छ। अन्तिममा गएर अब यो के भएको म पनि त्यति धेरै विज्ञ नभएको कारणले गर्दाखेरि बुझिरहेको छैन। र त्यही पनि हार्दिक स्वागत गरेँ, हार्दिक नमन टक्र्याउँदछु आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई। र अब ढिला नगरिकन विशेष रूपमा लघुकथा प्रतिष्ठानको 1273औं श्रृङ्खलामा वाचनमा रहेको चौथो लघुकथा रहेको छ नयाँ वर्ष भन्ने कल्याण पन्थको कथा। लघुकथा यस प्रकार सुरु हुन्छ। एकैजनाको 7वटासम्म पाएको छु, एकजना घनिष्ठ मित्रले भने। अझ उनले भने नचिनेकाले पनि पठाछन्, फोन पनि आउँछ, फेसबुकमा मात्रै। अनेक थरीका दीर्घायु, समृद्धि, सुस्वास्थ्यले हैरान पारिरहेका थिए। नयाँ वर्ष लाग्न अझै 2 दिन सिँगै थियो। गत सालका भन्दा फरक थिएनन् शुभकामनाहरू। चैत्र मसान्तको दिन त मैले दिउँसोबाटै मोबाइल अफ गरेर शुभकामना मुक्त बसेँ। अनायास रातको 11 बजे मोबाइल अन गरेँ। करिब 1 घन्टापछि छोटो घन्टी बज्यो। मैले रिकल गरेँ। वर्ष दिनभर राम्रा राम्रा खबर सुन्न पाइयोस् है, एउटा पुरानो परिचित स्वर कानमा गुन्ज्यो। यसो घडी हेरेँ, 12 बजेर 1 मिनट जाँदै रहेछ। हरेक वर्षको अन्तिम रात सँगैकी साथी मस्त घुरिरहेकी हुन्छिन्। म भने यो एक रात छटपटीमा हुने गर्छु। लघुकथा समाप्त हुन्छ। नयाँ वर्षले कसैलाई चाहिँ आनन्द दिइरहेको हुन्छ, कसैलाई चाहिँ विशेष रूपमा छटपटी दिइरहेको हुन्छ भन्ने विशेष भाव व्यक्त भएको यो लघुकथा रहेको छ। आदरणीय व्यक्तित्व र विमर्शक पनि हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, समालोचक हुनुहुन्छ कल्याण पन्त, र उहाँलाई हार्दिक स्वागत गर्ने, हार्दिक नमन पनि टक्र्याउँदछु। नयाँ वर्ष भन्ने लघुकथा विशेष प्रेषित गर्नुभएको रहेछ। आज विशेष रूपमा लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलामा विशेष वाचन गर्ने अवसर प्राप्त भयो। र अब यहाँ आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले सेन्ड इन्भाइट भनेर पठाइरहेको अवस्था छ, तर विशेष रूपमा जोडिरहेको अवस्था छैन। र जोड्नका निमित्त मैले धेरै प्रयत्न र प्रयास गरिरहेको छु, तर जोडिरहेको छैन। र हार्दिक स्वागत पनि गर्दछु। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लघुकथा प्रतिष्ठानको 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति मैले हार्दिक नमन टक्र्याएँ, हार्दिक आभार पनि व्यक्त गर्दछु। र चारवटा लघुकथाहरू विशेष आज वाचनमा रहेका थिए। दुर्गा पी अधिकारीको नयाँ वर्षको स्वागत भन्ने, हेमलता उप्रेतीको जिन्दगी भन्ने, त्यस्तै लक्ष्मण अर्यालको चाहिँ नयाँ वर्ष भन्ने, कल्याण पन्तको त्यस्तै नयाँ वर्ष भन्ने, यी चारवटा लघुकथाहरू रहेका थिए। यी चारवटै लघुकथाहरू मैले विशेष वाचन गरिसकेको अवस्था छ। तर आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई चाहिँ मैले अब जोड्न सकिरहेको अवस्था छैन। र विशेष रूपमा लघुकथा प्रतिष्ठान नेपाल परिवारको तर्फबाट आजका लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ विशेष एन्जल निलु, र उहाँलाई चाहिँ विशेष जन्मोत्सवको पावन अवसरमा दीर्घायु र उत्तम स्वास्थ्य, निरन्तर साहित्यिक प्रेरणामा लागिरहनका निमित्त पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु र हार्दिक नमन पनि टक्र्याउँदछु। र शुभकामना सहित लघुकथा प्रतिष्ठान नेपाल परिवारको तर्फबाट विशेष रूपमा लघुकथा प्रस्तुत गर्ने एउटा लघुकथा पनि विशेष प्रस्तुत गर्दछु। उहाँकै मातृभूमि भन्ने लघुकथा विशेष रहेको छ, एन्जल निरुले लेख्नु भएको छ र उहाँको आज विशेष जन्मदिन परेको कारणले गर्दा उहाँको लघुकथा वाचन गर्नका निमित्त पनि म गइरहेको छु। यहाँ आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले जोड्नका निमित्त एकदम निरन्तर प्रयास गरिरहेको छु, हेडिङ पठाइरहेको छु, तर जोडिरहेको अवस्था छैन। कति प्रयास गर्दाखेरि पनि, कति प्रयत्न गर्दाखेरि पनि जोडिरहेको अवस्था छैन। अब यो प्रविधिको कारणले गर्दा हो कि अब कहाँ के को कारणले गर्दाखेरि हो, म पनि आफ्नो रणभुल्लमा परेको छु। धेरैचोटि मैले विशेष रूपमा प्रयत्न गरिरहेको छु उहाँलाई जोड्नका निमित्त। आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई एडिङ भनेर पठाइरहेको अवस्था छ, तर जोडिरहेको अवस्था छैन। विशेष रूपमा जोड्ने प्रयत्न चाहिँ मैले गरिरहेको छु र शुभकामना लौकथा प्रस्तुत गर्ने क्रममा आजका विशेष रूपमा लौकथा प्रतिष्ठानकै चाहिँ संयोजक हुनुहुन्छ एन्जल निलु। उहाँको चाहिँ मातृभूमि भन्ने लघुकथा रहेको छ। लघुकथा यस प्रकार सुरु हुन्छ। चियाको चुस्कीसँगै बाउ छोराको भलाकुसारी हुँदै थियो। बिस्तारै उनीहरूको आवाज चर्किँदै गयो। हस्याङ फस्याङ गर्दै भान्साबाट आमा आइपुगिन् र जान्न खोजिन्। होइन, यी बाउ छोरा बीच के विषयमा चाहिँ जङ चलिरहेछ? घर जग्गा सबै बेचेर विदेशतिर जानुपर्छ तपाईँले भनेर अब यहाँ कोही पनि बस्दैन। छोरा फेरि चर्कियो। आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले पठाइरहेको अवस्था छ, तर जोडिरहेको अवस्था छैन। र मेरो जन्मथलो कर्मथलो सबै यही हो बाबु, म आफ्नो चाहिँ अन्तिम श्वास यही माटोमा चाहिँ छोड्न चाहन्छु, तिमी जेसुकै गर। बाबुले अडान लिए। हो बाबु, अब हामी यो बुढेसकालमा यही माटोमा रमाउन चाहन्छौँ, आमाले प्रेमपूर्वक भनिन्। तर छोरा आफ्नो विचारमा एकोहोरो नै थियो। उसले रिसाउँदै भन्यो, यहाँ त्यस्तो के छ र? यो गाउँ ठाउँ, पानी पँधेरो, खेत खल्यान अनि यहाँका चाहिँ मान्छेहरू एक अर्कामा प्रेमले बाँधिएका हुन्छन्, सुख दुःखमा काम लाग्छन्, बुवाले भन्नुभयो। आमाले थपिन्, हामी यहीँ स्वतन्त्र छौँ बाबु। त्यहाँ अर्काको देशमा एउटा कैदी जस्तो जीवन बिताउनुभन्दा आफ्नै भूस्वर्गमा मर्नु उत्तम हुन्छ छोरा भनेर विशेष रूपमा राजविराज खसाल टोल सप्तरीबाट प्रेषित गर्नुभएको लघुकथा रहेको छ। आदरणीय एन्जल निलुले र उहाँको विशेष रूपमा आज जन्मदिन परेको छ, त्यही भएर उहाँको चाहिँ विशेष लघुकथा मातृभूमि भन्ने मैले वाचन गरेँ। र यो लघुकथाले बाबुआमा र छोराका बिचको चाहिँ एउटा संवादबाट यो लघुकथा सुरुवात भएको छ र यिनै बाबुआमा र छोराका बिचको संवादमा यो लघुकथा आधारित पनि छ। र जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भन्ने जुन मातृभूमिप्रतिको एउटा प्रेम हो, माया हो, त्यो मायालाई प्रेमलाई यसरी यो लघुकथाले देखाउन खोजेको छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर यसरी चाहिँ आफू जन्मेको भूमि, आफ्नो मातृभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मातृभूमिलाई चाहिँ छोड्नु हुँदैन भन्ने विशेषमा आधारित भएको यो लघुकथा रहेको छ। र लघुकथाकार एन्जल निलुप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। तर आजका विशेष विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले धेरै प्रयत्न गरिरहेको छु, जोडिने एडिङ भनेर पठाइरहेको अवस्था छ, तर जोडिरहेको अवस्था छैन। अब कहाँ के कारण हो, मैले धेरै प्रयत्न गरेँ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई निहालिरहनुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरू र लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रम 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति म हार्दिक नमन टक्र्याउँदछु। र आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई मैले धेरैचोटि विशेष रूपमा जोड्ने प्रयत्न गरिरहेको छु, तर जोडिरहेको अवस्था छैन। र आज विशेष रूपमा नयाँ वर्ष परक नै लघुकथाहरू रहेका थिए र हामी र त्यस्तै यी चारवटा लघुकथाहरूका अलावा मैले पाँचौँ लघुकथा प्रतिष्ठानकै संयोजक एन्जल नेनुको चाहिँ विशेष जन्मदिन पनि रहेको छ र विशेष जन्मदिन परेका त्यस्ता स्रष्टाहरूको एउटा लघुकथा विशेष वाचन गर्ने त्यस्तो किसिमको चाहिँ एउटा मान्यता रहेका कारण त्यही अनुरूप मैले मातृभूमि भन्ने लघुकथा एन्जल निलुद्वारा विशेष प्रेषित भएको लघुकथा विशेष वाचन पनि गरेँ र मातृभूमिप्रति एउटा प्रेम र माया व्यक्त गरिएको र आफू जन्मेको अथवा आफू हुर्किएको यस्तो स्थानलाई अथवा स्वर्गभन्दा पनि यसरी चाहिँ प्यारो मानिन्छ, स्वर्गसँग पनि तुलना गर्न सकिँदैन भन्ने कुरालाई विशेष यहाँ त्यो दर्शनलाई देखाइएको लघुकथा रहेको छ। र आज मैले धेरै प्रयत्न गर्दाखेरि पनि यहाँ जोड्ने हेर्नलाई विशेष रूपमा हेरिरहनु भएको छ आजका विमर्शक आदरणीय व्यक्तित्वले एड भनेर मैले पठाइरहेको छु, तर जोडिरहेको अवस्था छैन। The guest decline the live video भनेर भन्दै हुनुहुन्छ। कति प्रयत्न गरेँ मैले। मन्जु हरियालले पनि विशेष निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ, हार्दिक नमन टक्र्याउँदछु। यो आज विशेष रूपमा धेरै प्रयत्न र धेरै प्रयास गर्दाखेरि पनि विशेष रूपमा जोड्न सकिरहेको छुइनँ अथवा कनेक्सन भइरहेको छैन। यहाँबाट हेडिङ चाहिँ मैले पठाइछु। श्रीप्रसाद पोखरेलले पनि हामीलाई निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भनेर पनि भन्दछु। ध्रुवराज थापाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गरेँ। 2082 सालको हार्दिक मङ्गलमय शुभकामना लघुकथा प्रतिष्ठानका तर्फबाट र मेरा व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। जति नै प्रयत्न गरे पनि विशेष रूपमा आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरलाई कनेक्सन फेल भनेर भनिरहेको छ। मैले धेरै नै प्रयत्न गरिरहेको छु तर पनि जोडिरहेको अवस्था छैन। अब यो कारण के हो म पनि जान्दिनँ। अन्तिममा भए पनि यसो जोडेर उहाँले हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ, तर जोडिरहेको अवस्था छैन। मैले चारवटा लघुकथाहरू, दुर्गा पी अधिकारीको नयाँ वर्षको स्वागत, हेमलता उप्रेतीको जिन्दगी, त्यस्तै लक्ष्मण अडियालको नयाँ वर्ष, कल्याण पन्तको नयाँ वर्ष, त्यस्तै तर अलि लघुकथा प्रतिष्ठानकै संयोजक भवानी अमात्यबाट विशेष रिक्वेस्ट पठाउनु भएको छ मलाई, उहाँसँग जोडियो भनेदेखिको क्रममा जोइनिङ भनेर भनिरहेछ। कनेक्सन फेल्ड भनेर भनिरहेको छ, फेरि अचम्म लागिरहेछ मलाई। धेरै प्रयत्न गर्दाखेरि पनि जोडिरहेको छैन। यहाँ भवानी अमात्यले चाहिँ निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। उहाँसँग त भर्खरै पनि कनेक्सन भएको थियो, तर आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरसँग चाहिँ एडिङ भनेर गइरहेको छ, तर विशेष रूपमा जति प्रयत्न गर्दाखेरि पनि आजका विमर्शक आदरणीय व्यक्तित्व धीरकुमार श्रेष्ठ सरसँग विशेष रूपमा चाहिँ जोडिन सकिएन। यहाँ अन्तिमसम्म पनि मैले प्रयत्न गरिरहेको छु र हामी लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खला लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रमको क्रममा आजका विमर्शक हुनुहुन्थ्यो धीरकुमार श्रेष्ठ सर, तर उहाँसँग अब जोडिरहेको अवस्था छैन र सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरू प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई चाहिँ साथ सहयोग प्रदान गर्नुहुने र हामीलाई हेर्नुहुने, हेरेर साथ सहयोग प्रदान गर्नुहुने सबै लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याउँदछु, हार्दिक आभार पनि व्यक्त गर्दछु। दुर्भाग्यको कुरा, आजका विमर्शक अन्तिममा गएर ल हार्दिक स्वागत गरेँ। कति प्रयत्न गर्दा पनि अब यो अन्तिममा चाहिँ जे भने हार्दिक स्वागत गरेँ 1273औं श्रृङ्खलामा।
हजुर नमस्कार। ल
हार्दिक नमन र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना पनि छ यहाँलाई।
हस्, मेरो पनि सबैजना।
आयु आरोग्य प्राप्ति होस् भन्ने कामना पनि छ मेरा तर्फबाट र विशेष रूपमा लघुकथा प्रतिष्ठानका तर्फबाट।
हस्, धन्यवाद।
अब म चुप्प लाग्छु, मैले पाँचवटै लघुकथाहरू विशेष वाचन गरिसकेको अवस्था छ। मैले हजुरलाई नै अब समय दिएँ।
हस्, धन्यवाद सञ्चालकज्यू। अब सबभन्दा पहिला त यो नयाँ वर्षको अवसरमा म पनि सबैजनामा हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। र अब विशेषतः यो लघुकथा विमर्श कार्यक्रमका आयोजक र सहभागी अहिले जो हुँदै हुनुहुन्छ उहाँहरू सबैलाई पनि शुभकामना प्रकट गर्न चाहन्छु। र यो जोडिने सन्दर्भमा निकै विलम्ब भयो, यसको लागि चाहिँ अब प्रविधिसँग हामी त्यति सहज ढङ्गले प्रस्तुत हुन नसकेको मैले बुझेको छु। त जे होस्, म यो आज सञ्चालकज्यूले वाचन गर्नुभएको चारवटै लघुकथाका बारेमा मैले बुझेसम्मका कुराहरू चाहिँ म प्रस्तुत गर्ने अनुमति चाहन्छु। पहिलो लघुकथाको शीर्षक थियो नयाँ वर्षको स्वागत। यसलाई लेख्नु भएको छ दुर्गा पी अधिकारीले सिङताम सिक्किमबाट। यो उहाँले नयाँ वर्ष जुन हामी अहिले मनाइराखेका छौँ विक्रम सम्वतको, त्यहीसँग सन्दर्भ गरेर लेख्नु भएको र यसको शीर्षक पनि उहाँले नयाँ वर्षको स्वागत नै भनेर राख्नुभएको छ। यो नयाँ वर्ष मनाउने आफ्नो तरिका हुन्छ। त्यो मध्ये अब यो नयाँ वर्षलाई मनाउने सन्दर्भमा देखा परेको जुन भिन्नता हो त्यसलाई उहाँले यो लघुकथामा सङ्केत गर्नुभएको छ। जहाँ एकजना चाहिँ नयाँ वर्षलाई शालीन र शान्त रूपमा मनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ, त्यहीँनिर अर्को पक्ष भविष्यका पुस्तालाई चाहिँ नयाँ वर्ष मनाउन छुट दिनुपर्छ र यो छुटको नाममा अराजकता र अनुशासनहीनतालाई चाहिँ उहाँले प्रोत्साहन गरिरहेको लघुकथामा देखा पर्छ वास्तवमा।
हजुर हजुर।
यसरी दुईवटा भिन्न एउटै नयाँ वर्षलाई मनाउने पनि दुईवटा भिन्न सोच चाहिँ यो लघुकथाले अगाडि सारेको छ र यसरी चाडबाडलाई मनाउने सन्दर्भमा देखा परेको जुन दुईवटा फरक फरक दृष्टिकोण छ त्यसलाई प्रस्तुत गर्ने ध्येय चाहिँ यस लघुकथाले राखेको छ। समाजमा हुर्किँदै गएको जुन नकारात्मक प्रचलनलाई उजागर गरेर यसप्रति असहमत प्रकट गर्ने दिशातर्फ लघुकथा केन्द्रित छ।
हजुर।
यो लघुकथाको बढी जसो अंश चाहिँ चाडबाड मनाउने स्वतन्त्रतालाई देखाउनमै केन्द्रित छ। यसका विपरीत थोरै अंश मात्र यस्ता गतिविधिप्रतिको विरोध देखाउनमा खर्च गरिए पनि लघुकथाको मुख्य जोड चाहिँ यही पछिल्लो अंशमा समाविष्ट छ।
हजुर हजुर।
यसर्थ चाडबाडका नाममा नयाँ पुस्तामा बढ्दै गएको विकृत संस्कार र त्यसलाई समर्थन गरी बढावा दिने अघिल्लो पुस्ताको उदारताप्रति ध्वन्यात्मक रूपले असहमति जनाउने उद्देश्य यस लघुकथाले राखेको देखिन्छ। वास्तवमा यो अहिलेको वर्तमानको यथार्थ चित्र हो।
हजुर।
यसमा समाजमा बढ्दै गएको एउटा विकृत पाटोलाई यो लघुकथाले उठाएको छ। यसर्थ यो लघुकथा चाडबाडलाई शिष्ट र शालीनतापूर्वक मनाउनु पर्ने र एउटाले चाडबाड मनाउने नाममा अर्कालाई चाहिँ त्यसबाट बाधा पुग्ने अवस्था सिर्जना नहुनु पर्ने भन्ने सन्देशको टेकेर चाहिँ यो लघुकथा उभिएको देखिन्छ वास्तवमा। अब यो लघुकथामा सीमित पात्रहरू छन्। सबैले यो जुन केन्द्रीय सन्देश छ त्यो प्रक्षेपण गर्नका लागि आफ्ना तर्फबाट भूमिका प्रदर्शन गरेका छन्। घटनाको प्रस्तुतिकरणमा पात्रहरू सहायक बनेका छन् र ती मार्फत कथानकीय प्रवाह कायम हुनमा सहयोग प्राप्त भएको छ भनेर भन्न सकिन्छ। यो तृतीय पुरुष शैलीमा लेखिएको हुँदाखेरि अब यसमा चाहिँ बाह्य दृष्टिबिन्दु छ भनेर हामीले भन्नुपर्ने हुन्छ।
हजुर हजुर।
र यसबाट पात्रमा अन्तर्निहित रहेको वैचारिकता जुन छ त्यो चाहिँ प्रस्फुटित हुन सहयोगी सिद्ध भएको छ। यो नयाँ वर्षको पूर्व सन्ध्याको समय बिन्दुलाई लघुकथाले ग्रहण गरेको हो। स्थानगत परिवेश स्पष्ट पहिचान हुन नसके पनि दुईटा छिमेकीका बीचको कुनै स्थानलाई यो लघुकथाले ग्रहण गरेको छ। लघु आयतनमा लेखिएको लघुकथा मध्यम गतिमै अगाडि बढेको छ। द्वन्द्वको प्रवेश भए पनि त्यसमा केन्द्रित भएर परिपक्व हुने अवस्थासम्मको यात्रा चाहिँ लघुकथाले नगरेर बिचैमा चौतारीमा विश्राम लिएको चाहिँ देखिन्छ वास्तवमा।
यो मैले यहाँले वाचन गर्नुभएको पहिलो लघुकथाका बारेमा मैले बुझेसम्मको विमर्श भनौँ या समीक्षा भनौँ मैले प्रस्तुत गरेँ।
हार्दिक
हजुर, अब विलम्ब नगरिकन म दोस्रो लघुकथा जुन हेमलता उप्रेतीजीको थियो र शीर्षक थियो जिन्दगी, यहाँले वाचन गरिसक्नु भएको छ। अब त्यो लघुकथाका बारेमा मैले आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने अनुमति चाहन्छु। हेमलता उप्रेतीबाट नयाँ वर्ष विशेषका रूपमा लेखिएको जिन्दगी शीर्षकको लघुकथाले गतिको निरन्तरतालाई प्रस्तुत गरेको छ। समयको एकाइलाई जनाउने फरक फरक वस्तुलाई मानवीकरण गरेर संवादात्मक शैलीमा यो लघुकथा लेखिएको छ र कसैको पनि घमण्ड टिकाउ हुँदैन भन्ने कथ्यलाई यस लघुकथाले सहज ढङ्गले प्रस्तुत गरेको मैले चाहिँ पाएको छु। सृष्टिमा सम्पूर्ण कुरो समान महत्त्वका छन् भन्ने सार वस्तु यो लघुकथाले केन्द्रका रूपमा ग्रहण गरेको छ। यसबाहेक अरू कुरो चाहिँ अंश हुन्। अंशहरू केवल सृष्टि निरन्तरताका सहायक हुन्। गतिले यस निरन्तरतालाई कायम राख्छ। यसमा प्रत्येकले आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छन्। कसैको भूमिकाको अवमूल्यन हुनु हुँदैन, एकले अर्कालाई होच्याउनु हुँदैन। यो नै लघुकथाको उद्देश्यको न्युक्लियस हो। मानवेत्तर, अब यहाँले अघि निवेदन गरिसक्नु भएको छ, यो लघुकथामा मानव होइन मानवेत्तर पात्रहरू प्रयोग भएको छ। अन्त्यमा मात्रै एकजना साङ्केतिक रूपमा मानव पात्र देखा परेको छ। नभए लघुकथाको लगभग 99.99% अंश चाहिँ मानवेत्तर पात्रमा केन्द्रित भएर यो लघुकथा अगाडि बढेको छ। यही कुरोलाई निवेदन गर्दै मानवेत्तर वस्तुलाई मानवीकरण गरेर, तर मानवेत्तर पात्र प्रयोग गरे पनि त्यसमा चाहिँ मानवीय स्वभावको आरोपण गरिएको छ र यो मानवेत्तर पात्र अरू कोही नभएर घडी र पात्र हो भन्ने कुरो यहाँले लघुकथा पढ्ने क्रममै दर्शाइसक्नु भएको छ। र अघि मैले भने जस्तै अन्त्यमा मानवीय पात्रको प्रयोग गरिएको छ, तर त्यो मानवीय पात्रको प्रयोग चाहिँ वास्तवमा लघुकथालाई प्रसङ्गेतर गर्नका लागि मात्र प्रयोग भएको छ। नभए सम्पूर्ण प्रसङ्ग मानवेत्तर पात्रलाई मानवीकरण गरिकन दुईटाका बीचको अहमलाई प्रस्तुत गर्नमा केन्द्रित भएको छ। त ठुलो कि म ठुलो भन्ने अहम छ, अथवा त महत्त्वको कि म महत्त्वको भन्ने जुन अहम छ त्यसलाई प्रस्तुत गर्न यो लघुकथाले प्रयत्न गरेको छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि समयगत परिवेश, पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनलाई लिइएको छ। घडी र पात्रो दुवै समयगत निरन्तरतामा प्रयुक्त हुने दुई भिन्न एकाइ हुन् वास्तवमा। यिनैका अहम प्रदर्शनमा लघुकथा अगाडि बढेको छ। तिनको समापनसँगै लघुकथाले अन्त्य प्राप्त गरेको छ। यसकारण अहमको आयु छोटो हुन्छ। अन्त्यमा लघुकथाले यति भनेर चाहिँ विश्राम लिएको देखा पर्छ वास्तवमा।
हजुर।
मैले यो दोस्रो लघुकथाको बारेमा मैले बुझेसम्मका तथ्यहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब तेस्रो लघुकथा जसलाई लक्ष्मण अर्यालले लेख्नु भएको छ र त्यसको शीर्षक छ नयाँ वर्ष। अब यो लघुकथामा चाहिँ पुरानो र नयाँको भेदलाई प्रस्तुत गरिएको छ र पुरानोको निरन्तरता नै नयाँ हो भन्ने कथ्य चाहिँ प्रस्तुत गरेको छ। अन्तिममा नयाँपन अन्तर्यमा हुनुपर्ने हो वास्तवमा हो। यसैलाई नयाँपन अन्तर्यमा हुनुपर्ने सार वस्तुलाई यसले यो लघुकथाले प्रस्तुत गरेको छ।
हजुर।
र के भनेको छ भन्दाखेरि रूपमा भन्दा वैचारिकता र व्यवहारमा नयाँपन हुनुपर्ने हो, न कि कायिक रूपमा भन्न लघुकथा सफल छ। ध्वंसको अवशेषबाटै सिर्जनाको मुना पलाउँछ। यौवन एकैपल्ट फुत्त कतैबाट एक्कासी आउने कुरो होइन वास्तवमा। यो एउटा निरन्तरता हो। यौवन पनि समयको निरन्तरतामा एक समय आइपुग्छ भन्ने कुरोलाई यो लघुकथाले बताएको हो वास्तवमा।
हजुर।
हिजोबाटै आजको नवनिर्माण भएको छ। हिजो नभइकन अथवा विगत नभइकन आगत भएको छैन र आगत नभई भविष्य हुँदैन भन्ने कुरोलाई यो लघुकथाले अगाडि सारेको छ। त्यसैले हिजोबाटै आजको नवनिर्माण भएको हो। हिजो बिना आजको अस्तित्व सम्भव छैन वास्तवमा, किनभने यो हिजोको निरन्तरता आज हो। त्यसकारण नयाँपनको नाममा पुरानालाई बिर्सिनु हुँदैन, कारण पुरानाबाटै नयाँको सिर्जना भएको हो। यसकारण नयाँ हुनुमा पुरानोको अंशदान छ, यसलाई बिर्सेर हुँदैन। यसलाई सम्झँदा मात्र नयाँपन सार्थक हुन्छ भनेर यो लघुकथाले भनेको छ। सीमित पात्र भनेको बुढा र तन्नेरी, क्षमा गर्नुहोला, बुढा भनेको चाहिँ नि अब हिजोलाई प्रतिनिधित्व गर्ने पात्र हुन्, तन्नेरी भनेको आजलाई प्रस्तुत के अरे प्रतिनिधित्व गर्ने पात्र हुन्। अब यी दुई पात्र यो लघुकथामा प्रयोग भएको छ।
हजुर हजुर
अब यसपछि तन्नेरी उप बुढाको वर्चस्व कायम भएको यो लघुकथाले देखाएको छ। यसर्थ लघुकथामा पुरानोको लघुकथा वास्तवमा भन्ने हो भने पुरानोको समर्थनमा उभिएको देखिन्छ।
हजुर।
नयाँलाई पनि यथोचित सम्मान पाउन, नयाँ यथोचित सम्मान पाउन असमर्थ छ। कारण के हो भन्दाखेरि उसको दम्भ, तन्नेरीको जुन दम्भ छ त्यो दम्भको कारणले गर्दाखेरि उसले पाउनुपर्ने जति सम्मान पनि पाएको छैन।
हजुर।
गति गतिमान छ वास्तवमा, गति कहिले पनि अवरुद्ध हुँदैन, यो निरन्तर गतिमान भइरहन्छ। गतिमा अवरोध कायम भएको कहिले पनि छैन। यद्यपि केही शाब्दिक जटिलताले बाटो छेक्न आएको भान चाहिँ पर्छ यो लघुकथामा बिचमा। यति भनेर मैले तेस्रो लघुकथाको
हस्
बारेमा मेरो दृष्टिकोण मैले प्रस्तुत गरिसकेको छु।
हस्
यहाँ नन्दलाल आचार्यजीले आज जोडिन र जोड्न सफल भएकोमा हामीलाई बधाई र नववर्ष 2082 अनि व्यवस्थापक एन्जु निलु म्यामको जन्मोत्सवको अवसरमा हार्दिक बधाई तथा शुभकामना भन्नुभएको छ। हाम्रा कार्यक्रम सञ्चालकले पनि अघि धेरै पटक बधाई दिइसक्नु भएको छ। अलि ढिलो भए पनि म पनि उहाँलाई जन्मदिनको शुभकामना दिँदै अब उहाँको भविष्यको चाहिँ नै सफलताको कामना गर्छु। उहाँ अब यतै काठमाडौँतिर क्रियाशील हुनुहुन्छ, निकै सक्रिय रूपमा अगाडि बढिराख्नु भएको चाहिँ देखिन्छ वास्तवमा।
हजुर
त यति निवेदन गरेर अब म चौथो र अन्तिम लघुकथा जुन यहाँले वाचन गरिसक्नु भएको छ त्यसका बारेमा केही शब्द भन्ने अनुमति माग्छु।
हस्, हार्दिक
यो चौथो लघुकथाको शीर्षक छ नयाँ वर्ष नै छ। नयाँ वर्ष भएको हुनाले शीर्षकहरू दोहोरिएका छन्, यद्यपि फरक फरक लघुकथाकारले लेख्नु भएको हो। यो लघुकथाका लेखक चाहिँ वास्तवमा मित्र उराठी गौतम हुनुहुन्छ र उहाँले यो लघुकथा मार्फत के भनिराख्नु भएको छ भन्दाखेरि चाडबाड मनाउने आफआफ्नै तरिका हुन्छ भनिराख्नु भएको छ। एउटै चाडलाई पनि व्यक्ति फरक फरक रूपमा आयोजित हुन्छ भन्ने कथ्यलाई यो लघुकथा मार्फत प्रकट गरिएको छ।
हजुर
अब यहाँ दुईवटा वर्ग छ, एउटा हुने खाने वर्ग छ, अर्को चाहिँ हुँदा खाने वर्ग छ। यी दुईका बीचको जुन चाड सम्बन्धी फरक दृष्टिकोण र अवस्था छ त्यसलाई यो लघुकथाले देखाएको छ। यसरी वर्गीय भिन्नताको प्रश्न यो लघुकथाले उठाएको छ। लघुकथा लगभग अन्त्यसम्म सुखद रूपमा अगाडि बढेको छ, तर अन्त्यमा 81 घुम्ती मोडिएर दुर्घटित हुन पुगेको छ र लघुकथाको अन्त्य भएको छ। यसले श्रमिक र पुँजीपतिका बीचको जुन भिन्नता छ त्यसलाई स्पष्ट रूपमा देखाउने प्रयत्न गरेको छ। विभेदको यो पर्खाल अग्लो छ,
हजुर।
यो दुईटा वर्गको बीचको जुन पर्खाल छ त्यो अग्लो छ भन्ने सत्यलाई लघुकथाले उजागर गरेको छ। एउटै चाडको सान्दर्भिकता वर्गीय रूपले भिन्न हुने सङ्केत यस लघुकथाको अन्तिम बिन्दु हो वास्तवमा।
हजुर
यसमा पनि सीमित पात्रले कथ्यको प्रस्तुतिमा सार्थक योगदान दिएका छन्। तृतीय पुरुष शैलीमा यो पनि लेखिएको छ, त्यसकारण बाह्य दृष्टिबिन्दुमा यो लघुकथा संरचित छ। यसले गर्दाखेरि लघुकथाको जुन अन्तर्यलाई प्रस्तुत गर्न सक्षम भूमिका निर्वाह चाहिँ यी पात्रहरूले गरेका छन्। वास्तवमा तृतीय पुरुष शैली अपनाएर उहाँले चाहिँ नै लघुकथाको अन्तर्यलाई प्रस्तुत गर्नको लागि चाहिँ सफलता प्राप्त गर्नुभएको छ भनेर भन्नुपर्ने हुन्छ। स्थानगत रूपमा गाउँ र नयाँ वर्षको पहिलो दिनलाई समयगत परिवेशका रूपमा लघुकथाले ग्रहण गरेको छ। गति मध्यम छ, यसो भए पनि लघुकथा सल्ल अगाडि बढेको छ। सहज ढङ्गले औत्सुक्यता सिर्जना गर्न सफल लघुकथाको काल्पनिकीलाई स्वाभाविकता प्रदान गर्न भने अलिकता लघुकथाकारले हदैसम्म प्रयत्न गरेको देखिन्छ। भन्नुको अर्थ के भन्दाखेरि त्यहाँ जुन मूल पात्र छ, मूल पात्र चाहिँ ग्रामीण पात्र हो, तर ऊ नयाँ वर्षको पहिलो दिन गाउँभरिका लागि चाहिँ शुभकामना दिँदै हिँडेको हुन्छ। यो कतिसम्म अब स्वाभाविक छ, केवल लघुकथाकारले गरेको काल्पनिकीका आधारमा सिर्जित पात्र हो या यसले चाहिँ यथार्थसँग पनि सन्निकटता राख्छ भन्ने कुरो चाहिँ थोरै अलिकता प्रश्न उठाउन सकिनेछ। तैपनि लघुकथाकारले के गर्नुभएको छ भन्दाखेरि यसलाई स्वाभाविकता प्रदान गर्नको लागि चाहिँ निकै प्रयत्न गर्नुभएको मैले चाहिँ बुझेको छु।
हजुर हजुर
यद्यपि अब यस्ता कुरा हुनै नसक्ने चाहिँ होइन, हुन सक्छ, तर अब एउटा व्यक्ति जो शुभकामना दिँदै हिँड्ने हाम्रो संस्कृति, हाम्रो सामाजिक रीतिरिवाज, चालचलनसँग कतिसम्म युक्तिसङ्गत छ भन्ने कुरो मात्रै मैले यहाँ उठाउन खोजेको हो।
हजुर
जे होस्, आज वाचन गरिएका चारवटै लघुकथामा चाहिँ एक खालको नयाँ वर्षलाई कसरी मनाउने, नयाँ वर्षका सन्दर्भमा के कुन खालको धारणा छ, नयाँ खाललाई कुन वर्गले कसरी मनाउँछ भन्ने यी आदि कुराहरूलाई चाहिँ यी लघुकथाहरूले उठाएका छन् भन्ने कुरो मैले बुझेको छु र चारवटै लघुकथा चाहिँ वास्तवमा यो नववर्षसँग सम्बन्धित छ। अन्तिममा मलाई एउटा चाहिने अस्ति एउटा कार्यक्रम हुँदै गर्दा बिचमा मलाई एउटा आफैमा उत्पन्न भएको एउटा विचार म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हस्
मलाई के लाग्यो भने अब मै पनि कति त्यसमा अभ्यस्त छु छैन त्यो आफ्नो ठाउँमा छ, तर अब नेपालीमा भन्दा अब सफा लेखन भनेर भन्नुपर्ने हुन्छ, तर यसलाई नेपालीमा भन्दा अङ्ग्रेजीमा भन्दा अलिक प्रभावकारी हुन्छ कि भन्ने लागेर मलाई चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो लेखनमा क्लिन राइटिङ कतिको छ भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ कि भन्ने मलाई चाहिँ लाग्यो।
हजुर हजुर
लेख्न हामी लेख्छौँ, नलेख्ने होइन, मजाले लेख्छौँ।
हजुर हजुर
त्यो लेखाइमा कतिको स्पष्टता छ भनौँ न, अझ कतिको त्यहाँ सफा छ। हामीले बढार्न त बढार्छौँ, कुचोले बढार्दै जाँदा हामीले कतिको सफासँग बढार्न सकेका छौँ भने जस्तै लेखनका क्षेत्रमा पनि क्लिन राइटिङको चाहिँ आवश्यकता हो कि भन्ने मलाई अचानक उठेको एउटा विचार थियो र त्यो प्रस्तुत गर्ने मैले आजसम्म अर्को कुनै पनि उपयुक्त फोरम नपाएको हुनाले मैले चाहिँ यहाँ अब विज्ञहरू हुनुहुन्छ, लघुकथा लेखन सँग सम्बन्धित यहाँहरू समक्ष राख्न चाहिँ मलाई मन लागेको हुनाले मैले यो भने। यसलाई एउटा यहाँहरूले चाहिँ नै दृष्टिकोणका रूपमा लिएर यस विषयमा यहाँहरूले पनि सोच्नुहुनेछ भन्ने अपेक्षा राख्दै अब मैले चाहिँ नि अब यो समय पनि निकै गइसकेको हुँदाखेरि म चाहिँ अब बिदा माग्ने अनुमति चाहन्छु र अब हाम्रा सञ्चालकज्यूले चाहिँ यो कार्यक्रमलाई अन्त्य गर्नुहुनेछ भन्ने भन्दै म उहाँतिर नै यो कार्यक्रमको जिम्मेवारी चाहिँ म सार्छु।
हजुर हस्, हार्दिक नमन, हार्दिक आभार व्यक्त गर्दछु। विशेष रूपमा 1273औं श्रृङ्खला र यानि कि आज विक्रम सम्वत 2082 साल वैशाख महिना 1 गते लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम 1273औं श्रृङ्खलालाई कुरेर बस्नुहुने, हेरेर बस्नुहुने र हामीलाई साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति हार्दिक नमन टक्र्याएँ, हार्दिक आभार व्यक्त गर्दछु। लक्ष्मी रिजालले पनि हेरिरहनु भएको छ, लघुकथा प्रतिष्ठानकै संयोजक हुनुहुन्छ। नन्दलाल आचार्यले पनि हेरिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। त्यस्तै गरेर नारायण प्रसाद निरौलाले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीलाई साथ सहयोग प्रदान गर्नुहुने र विशेष अभिमत राख्नुहुने सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूप्रति पुनः विक्रम सम्वत 2082 साल आज वैशाख महिनाको आज 1 गते आज सोमबारे लघुकथा विमर्श कार्यक्रमको प्रस्तुता म त्वयाना सुवेदी र आजका विशेष विमर्शक हुनुहुन्छ आदरणीय व्यक्तित्व धीर कुमार श्रेष्ठ सर। हामी दुवैजना समयले पनि नेटो काटिसकेको अवस्था छ। यहाँहरू सबैको चाहिँ जय होस्, मङ्गल होस् र सबैलाई विशेष रूपमा यो 2082 सालले उन्नति प्रगतिको बाटोमा पुर्याओस् र सबैको चाहिँ मङ्गलमय होस् र देशमा शान्ति पनि आओस्, शान्ति पनि छाओस् भन्ने कामना र भावना स्वरूप म प्रस्तुता त्वयाना सुवेदी र आजका विमर्शक आदरणीय व्यक्तित्व धीर कुमार श्रेष्ठ सर, हामी दुवैजना समयले पनि नेटो काटिसकेको अवस्था छ, 8:50 भइसकेको छ। हामी विशेष रूपमा जोडिनका निमित्त अलि ढिलो ढिलो भयौँ र त्यसका लागि क्षमा याचना व्यक्त गर्दै र हामी दुवैजना शुभरात्रि भन्दै 1273 श्रृङ्खला लघुकथा प्रतिष्ठानको नियमित कार्यक्रम सोमबारे लघुकथा विमर्श कार्यक्रमबाट हामी दुवैजना ओझेलमा पर्दछौँ, शुभरात्रि भन्दछौँ र 2082 सालको पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी दुवैजना। र त्यस्तै गरेर लघुकथा प्रतिष्ठानकी संयोजक हुनुहुन्छ एन्जल निलु, उहाँलाई पनि जन्मोत्सवको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दै यो नियमित कार्यक्रम 1273औं श्रृङ्खला र सोमबारे लघुकथा विमर्श कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय होस्, मङ्गल होस् र हस्।